यातायात अब काम भइरहेको छ, सडकमा सुचारू हुन्छ।
उताबाट आएका सवारी साधन पनि त्यही रोकिएको छ सर, होइन?
उताबाट आएको अहिले हाम्रो यो देउरा भन्ने ठाउँसम्म आउँछन् बसहरू, त्यहाँबाट बिचमा फेरि त्यो नारुगौडा क्रस गरेर चाहिँ अरू जिपहरू सञ्चालन हुन्छ। जिपमा आवजावत गर्न चाहिँ जिप चाहिँ अब क्रस लिङ्क भइसकेको छ।
जिप क्रस भइसकेपछि त तिहारका लागि आउने जाने मान्छेहरू सहज भइहाल्यो होला।
अब अलिक अब हिजो आजदेखि हिजोदेखि अब अलिक सहज भएको छ। यो सामान पनि ग्यास सिलिन्डरहरू पनि ट्र्याक्टरमा बोकेर ल्याइसकेका छन्।
अनि त्यसपछि पेट्रोलियम पदार्थ कुरा,
पेट्रोलियम पदार्थ ग्यास त्यही नै अब अहिले ट्र्याक्टर चाहिँ र जिप आएपछि त्यसैमा बिस्तारै ल्याउँदैछन्, अब अलिक अलिक सहज हुँदैछ।
अब तिहारको लागि चाहिने सामग्रीहरू पनि आवश्यक होला सिडिओ साहब, होइन? त्यो चाहिँ कस्तो छ आपूर्ति कुरा चाहिँ?
अनि तिहारको सामग्री त अब त्यो त बोकेर ट्र्याक्टरमा हालेर त्यसो गर्यो भने अब सामग्री आएको छ बजारमा, अब अलिक महँगो चाहिँ भएको छ।
अनुगमनको कुरा चाहिँ यसरी बढी नलिनुहोस् भन्नु केही छ त्यस्तो कि या त बोकेर ल्याएको सामान हो महँगो ल्याउने?
अब यसो छ, अनुगमन गर्दा पनि उनीहरूले अब हामीले यहाँदेखि यहाँसम्म बोकेर ल्यायौँ, यहाँबाट जिपमा ल्यायौँ, यहाँबाट यसो गऱ्यौँ भन्दाखेरि अब त्यो ढुवानी कस्ट चाहिँ अब अलिकति बढेकै देखिन्छ कि त्यो कारणले गर्दाखेरि अनि अब यो मूल्य निर्धारणको कुरा गरेका छन्। मूल्य निर्धारण चाहिँ अहिले हामीले तत्काल गर्दैनौँ, किनभने अब अहिले भएको बेला मूल्य निर्धारण गरिदियो भने पछि बाटो खुलेपछि पनि फेरि त्यो मूल्यमा बिक्री गर्न खोज्छन् व्यापारीहरूले। त्यो भएकोले अहिले हामीले गरेका छैनौँ। अब भर्सक छिटोभन्दा छिटो सडक खोल्नैतिर लागिरहेका छौँ हामी।
अब त्योभन्दा बाहेक अब तिहारमा विद्युत पनि आवश्यक हुन्छ सिडिओ साहब, होइन? बिजुलीको चाहिँ आपूर्तिकोमा काम भइरहेको छ के छ त्यहाँ?
बिजुलीको अधिकांश ठाउँमा मर्मत भइसकेको छ। बिजुली सदरमुकाममा त बिजुली राम्रो भइरहेको छ। गाउँतिरको पनि अब धेरै ठाउँमा मर्मत भइसकेको छ, केही ठाउँमा मर्मत हुँदैछ। यो जुन सबभन्दा क्षति भएको खप्पर छन्ना गाउँपालिका हो, त्यहाँ चाहिँ अब केन्द्रीय प्रसारण लाइनको बिजुली छैन, त्यहाँ माइक्रो हाइड्रोहरूबाट सञ्चालन हो। माइक्रो हाइड्रोहरू पनि क्षति भएको छन्, त्यहाँ त्यतातिर चाहिँ समस्या छ।
ग्रामीण क्षेत्र बाहेक सहर बजारतिर त अलिअलि बिजुली आइसक्यो त्यसको मतलब तिहार बझाङवासीले पनि सहज रूपमा मनाउन पाउने भयो।
बिजुली आउनु आइसकेको छ। अब सहजै त भन्न मिल्दैन, अब कठिनाइका बावजुद पनि मनाएका छन्।
Nisarga hospital and research centre प्राली 091 526 681, 9865 680100 र 9804600745।